मन्त्री क्वार्टर छ नि पुलचोकमा, त्यहाँ गएर ऊर्जा मन्त्रीलाई लखेट्छौँ। स्टेप बाई स्टेप हो। हिजो माइतीघर मण्डलामा थियो, आज यहाँ छौँ। आज बेलुकी हेर्नुहोस् काठमाडौँ वरिपरि विभिन्न सहरहरूमा छ क्या कार्यक्रम।
यिनीहरूको बाउको यो विद्युत प्राधिकरण हो, जसले आज 18 घन्टाको लोड सेडिङ मुक्त गरेर यो राज्यलाई पचासौँ अरब चाहिँ मुनाफा कमाइएको यो विद्युत प्राधिकरण यो लुटेराहरूले सिद्धेको हो कि होइन? अहिले अलिकति धनराशि कहाँ छ भन्दा विद्युत प्राधिकरणमा जम्मा भएको छ। अब यिनीहरूको ठुलो आँखा यहीँ गएको छ। यिनीहरूलाई के अभर पर्यो, के आपत आइलाग्यो, 3 महिना पनि यिनीहरू कुर्नु सकिएन। 3 महिना कुर्दिएको भए के जान्थ्यो यिनीहरूको?
ऊर्जा मन्त्रीलाई गोप्य होइन, जनताले स्वस्फूर्त बुढानीलकण्ठ, किर्तिपुर, मङ्गलबजार, पाटन, असन, सूर्यमुनाई, भक्तपुर त्यहाँको जनताले राखेको हो नि त, गोप्य होइन, त्यो फ्ल्यास नै छ, ब्यानरहरू नै आइसकेको छ क्या।
भनेपछि गोप्य कार्यक्रम छ तपाईँहरूको।
अब तपाईँको मिडिया मार्फत यता क्यामेराम्यान है, यो देखाउनुहोस् है, यो हो यहाँभित्र होइन प्राधिकरणको हाकिम सालो, राजदूत शाली होइन, सुखी ओली समृद्ध ससुराली, बुझ्नुभयो नि? यो क्यामेराले खिचेर ओलीलाई पुगाइदिनु पर्यो होइन, नेपाली जनताले बुझ्नु पर्यो। अहिले ओलीले गरिरहेको, ओलीको समाजवाद के हो त भन्दाखेरि यो हो क्या। तसर्थ अब तपाईँले भन्नुभयो यहाँ किन, यहीँ हो नि त आज होइन हाजिर लाउन आउने, त्यही भएर हामी यहाँ आएको।
हजुर,
एउटा सेकेन्ड ऊर्जा मन्त्रीलाई मेरो
अब सुन्नु न, यो अवस्थामा जसरी अब नयाँ आउनुभएको नवनियुक्तले पनि राम्रै काम गर्नुहोला भन्ने खबरदारी, तपाईँहरूको राम्रो गर्नुहोला भन्ने खबरदारी हो कि कुलमान घिसिङलाई नै पुनर्बहालीको माग हो?
हाम्रो त्यो होइन, अवैधानिक तरिकाले नेपाली जनताले नहटाउ, यो वैधानिक होइन, साउन 23 गते आफै हट्दै हुनुहुन्छ उहाँ भनेर जनताको पनि त देश चलाउने केही अधिकार हुन्छ नि त। जनताले के भन्यो भने ठिक छ, कुलमान घिसिङपछि हितेन्द्रदेव शाक्य आए पनि ठिक छ, हामीलाई आपत्तिको विषय भएन, हितेन्द्रदेव शाक्यप्रति हाम्रो आपत्तिको विषय होइन, तर 22 अर्ब रुपैयाँ उठाउन खोज्यो र माफियाहरूको प्रलोभनमा परेर है, अनि यो गरेको हुनाले यो असंवैधानिक कदम भयो। किन भन्दाखेरि राजनीतिक दल, नेता, प्रहरी, पत्रकार, वकिल, न्यायाधीश, जनता मिलेर देश बन्ने हो नि त होइन। यति सबै हुँदा हुँदै पनि जनताले के भन्यो भने 4 महिना बाँकी छ, अब 4 महिना बाँकी भइसकेपछि यो 4 महिनामा त तपाईँहरू कम्तीमा नहटाउनुहोस् यसो भनेको हो नि त। तर ओलीले र ऊर्जा मन्त्रीले के भने आज संसदमा पनि त सांसदहरू विरोध गरिराख्नु भएको छ नि, सत्तारूढ दलकै महामन्त्रीहरू सांसदहरूको स्टेटमेन्ट तपाईँले हेर्नुभयो। र हाम्रो बुझाइ के हो भने जब 4 महिनापछि कोही मान्छे रिटायर हुँदैछ भने किन यत्रो ठुलो आपत्ति त क्या, किन टेन्सन क्या, किन केपी ओलीले प्रेसर बढाएको, किन चाहिँ सुगर र प्रेसरको रोगी भइरहेको दीपक खड्का भन्ने हाम्रो प्रश्न हो। हितेन्द्रदेव शाक्यप्रति हाम्रो कुनै आपत्ति छैन, सरकारको कुरा हो। फेरि हाम्रो कुरा भन्नुहुन्छ भने त यस्ता प्राधिकरण प्रमुखमा चाहिँ विज्ञताका आधारमा व्यक्तिहरू नियुक्ति गर्नुपर्छ भन्ने हो। तर त्यो नगरिसकेपछि 4 महिना बाँकी रहँदाखेरि पनि जनता केही पनि होइन। जनता भने चाहिँ हाम्रा यसम्यानहरू हुन्, हाम्रा भेडाहरू हुन्, बुटले कुल्चिन सक्छौँ, दुई तिहाईले कुल्चिन सक्छौँ भन्ने जुन मेन्टालिटी छ त्यसको विरोध हो क्या।
अब धेरैले तपाईँहरू जस्तो स्वतन्त्र अभियन्ताबाट जसरी आउनुभएको छ, तपाईँहरू जस्तो हुनुभयो अथवा स्वतन्त्रबाटै निर्वाचित मेयर बालेन शाह हुनुभयो, तपाईँहरू जस्तोको प्रवृत्ति चाहिँ अलिकति मारिदिन्छु, काटिदिन्छु, गाडिदिन्छु भन्ने भयो अरे नि त, लखेट्छु भन्दै हुनुहुन्छ तपाईँ पनि।
संसारभरिको राजनीतिक इतिहास हेर्नुहोस् क्या, महाभारत पढ्नु पर्यो, रामायण पढ्नु पर्यो, रामले रामायणको कसरी रावणको कसरी वध गरेका थिए, कृष्णले कंसको कसरी वध गरेका थिए। हाम्रो बुझाइ के हो भने सुरुमा हामी विचारले लड्छौँ, तथ्यले लड्छौँ, कारणले लड्छौँ, लजिकले लड्छौँ। मानेन, बल प्रयोग गर्यो, बन्दुक प्रयोग गर्यो, बुट प्रयोग गर्यो, हिरासत लगियो, गुन्डाहरूको प्रयोग गर्यो भने के हुन्छ? अब उनीहरू 1 लाखको सङ्ख्यामा होलान्, ऊ नेताहरू, उनका कार्यकर्ताहरू, जनता त 2 करोड 90 लाख छन्। 2 करोड 90 लाख मान्छेले मुठी मात्रै उचाल्ने हो भने कहिलेकाहीँ कोही देशबाट लखेटिन पनि सक्छन्। वर्ल्डभरिको पोलिटिकल हिस्ट्री हेर्नु पर्यो नि त हामीले। लुई चौधौँहरूका टाउका काटिए, हिटलरहरूले आत्महत्या गरे, नेपोलियन बोनापार्टहरूले युद्ध हारे भनेपछि केपी फगत 2 कौडीका किरा हुन्। नेपाली जनताले तिरेको करबाट उनले आफ्नो शरीरमा मृगौला बोकेका छन्, उनले जनताप्रति उत्तरदायी हुनुपर्छ। यदि त्यसो भएन भने तपाईँले देख्नुभयो होइन, काठमाडौँ महानगरमा प्रशासकीय अधिकृत नपठाएको कति भयो? एउटा झाडु लाउने मान्छेले खाना खानु पर्दैन। केपी ओली बालुवाटारभित्र बसेर विदेशी पानी खाने, ऊर्जा मन्त्री पुल्चोकको मन्त्री क्वार्टरमा बसेर जनताले तिरेको करबाट खाना खाने, अनि यो बाटो सफा गर्ने मान्छे, नगर प्रहरी यसरी लट्ठी लिएर उभिने मान्छेले भात खानुपर्छ कि पर्दैन?
उसको बच्चाले पढ्नुपर्छ कि पर्दैन? अनि त्यस्तो कन्डिसनमा के गर्छन् त? फोहोर बढार्नेहरूलाई थाहा छ नि त, फोहोरहरूलाई कसरी बढार्नुपर्छ भन्ने कुरा हो, त्यही हो। त्यस्तो कन्डिसनमा खाल्डो खनिन्छ, पुरिन्छ भने हो क्या निरङ्कुशतालाई, अराजकतालाई, अन्यायलाई, अत्याचारलाई, व्यभिचारलाई, यस्तो कुराहरूलाई।
कतै केहीले भन्ने गरेका छन् अब 15 गते जुन राजावादीहरूको आन्दोलन छ, हुन त गणतन्त्रवादीको पनि छ, यद्यपि राजावादीहरूको आन्दोलनलाई डाइभर्ट गर्न चाहिँ यो खालको इस्यु आएको हो कि भन्ने।
हामी जनतावादी हो। मेरो आग्रह तपाईँको मिडिया मार्फत के छ भने ओलीले जुन निरङ्कुशता अहिले सोअप गरे, राजावादी साथी र गणतन्त्रवादी साथीहरूले यहाँ आउनु पर्यो क्या, जनताका समस्या उठाउनु पर्यो नि त। तल र पर्सनालिटिजको लडाइँ नगरौँ होइन। पहिला पहिला त्यो 60-61तिर डनहरूको बिगबिगी हुन्थ्यो, थाहा छ नि तपाईँलाई? चक्रपथ इलाका एउटाको, ठमेल इलाका अर्काको, अनि दुइटै डनहरू बिच फाइट हुने, टग अफ the war हुने, कसले बढी ग्याङवार गर्ने, कसले बढी गुन्डागर्दी गर्ने होइन। अहिले यहाँ सत्ता कसले खोज्ने, गणतन्त्रवादीले होल्ड गरेर राख्ने कि राजावादीले होल्ड गरेर राख्ने भन्ने लडाइँ नलड्नुहोस्। अहिले के छ भने सडकमा सरकार निरङ्कुशतातर्फ अगाडि बढिरहेको छ होइन। पचासौँ हजार हामी उतार्छौँ, 1 लाख उतार्छौँ, यहाँ उतारौँ न, अहिले आउनुहोस् न तपाईँहरू। तसर्थ असली जनताको लिडर भनेको हामी हो, असली पत्रकार फेरि तपाईँहरू हो, यो अनलाइन मिडिया चलाउने साथीहरू हो होइन, हाम्रो पत्रकार हो तपाईँहरू, जनताको पत्रकार हो। र असली चाहिँ लिडर जनताका भनेका यहाँ आएका साथीभाइहरू तपाईँहरू हामी हो क्या। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। तसर्थ हाम्रो उहाँहरूको आन्दोलनप्रति कुनै मोह छैन, उहाँहरूले आफ्नो तरिकाले आन्दोलन गर्न सक्नुहुन्छ दुइटै पक्षले। र हाम्रो चाहना मात्रै के हो भने जनताको कुरा चाहिँ तपाईँहरू उठाइदिनुहोस्, जनताका मुद्दा उठाइदिनुहोस्, जनभावना विपरीत जानेलाई कारवाही गर्न। 1 लाख राजा के अरे राजतन्त्रवादीहरू र 1 लाख गणतन्त्रवादीहरू जानु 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 शाली भर्ना गर्नु हुँदैन। सुखी ओली सालो प्राधिकरण प्रमुख, राजदूत शाली, सुखी ओली, समृद्ध ससुराली चाहिँ बनाउनु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यसैले यहाँ दबाब दिन आएको हो।
अब निषेधित क्षेत्र तोडेर तपाईँहरू गेटमै पुग्नु भएछ, माइतीघर तोकिएको थियो आन्दोलनको लागि। अब यो युवाहरूको आक्रोश हो कि के हो, तपाईँहरूको अराजकता हो?
अराजकता सरकारले गरेर आएको, हामीले होइन, यो चाहिँ जनताको हो होइन, तपाईँ हाम्रो सबैको हो क्या। यहाँ हामीले आउन पाउनु पर्यो नि त, के हुँदैछ भनेर हेर्न पनि पाउनु पर्यो, त्यही भएर आएको हो क्या। अराजकता चाहिँ हामीले होइन, सरकारले मचाइरहेको हो।
अब सदनदेखि सडकसम्म तपाईँहरूले पनि आवाज उठाइराख्नु भएको छ, सडक सदनमा पनि आज अवरुद्ध छ। अब देश के हो त? यस्तै हो, आन्दोलनमा जाने, देश मुठभेडमा तर्फ जाने।
अब यस्तो छ, देशमा गलत मान्छेहरू छन् होइन, गलत मान्छेहरूलाई चाहिँ हटाउने हो।
हजुर,
बालुवाटार जनताको हो, त्यो जनतालाई फिर्ता पाउनु पर्यो, बुझ्नुभयो नि। बालुवाटार र सिंहदरबार चाहिँ माफियाहरूको होइन, तस्करहरूको होइन, दलालहरूको होइन। तसर्थ त्यो चाहिँ फिर्ता ल्याउन चाहिँ हामीले प्रयत्न गर्ने हो। त्यसो गर्दाखेरि आन्दोलन त हुन्छ, हेर्नुहोस्, आफ्नो अधिकार त जनताले माग्छन् नि त, हो त्यो अधिकार मागेको हो।
अब हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के भन्नुभयो भने न्यु नपाएका जनताहरू एउटा तिलको दाना जस्तो एउटा प्राधिकरणको प्रमुखलाई हटाउँदाखेरि न्यु खोजेर र आन्दोलन गर्ने हो।
प्रधानमन्त्रीसँग हाम्रो त्यस्तो चाहिँ सात सिमानाको जग्गाको दुश्मनी होइन क्या, बुझ्नुभयो नि होइन। हामीले आधिकारिकता एउटा चाहिँ कानुनी राज्य अनुसार देश चल्नुपर्छ भनेको हो, यसरी बुझ्नुपर्छ तपाईँहरूले।
प्राधिकरणमा अहिले विद्युत जुन रूपमा तपाईँहरूले भन्नुभएको छ लोड सेडिङ अन्त्य कुलमानले गरेको, प्रधानमन्त्रीको दाबी आफ्नो किसिमको छ, ऊर्जा मन्त्रीको दाबी भारतसँगको कुरा जोडिएको छ।
प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भने, यदि प्रधानमन्त्रीले लोड सेडिङको अन्त्य गरेको हो भने नेपाल वायु सेवा निगम जुन छ नि त्यसलाई माथि उकास्नु पर्यो, दुग्ध विकास संस्थानलाई माथि उकास्नु पर्यो। 170 रुपियाँ लिटर पेट्रोल छ, आयल निगम पहिला घाटामा थियो, बेसरी मूल्य थोपारेर फाइदामा लिएको छ, मूल्य 100 रुपियाँ राखेर आयल निगमलाई फाइदामा लिनु पर्यो। नेपालभित्र राम्रा राम्रा जहाज चलाउनु पर्यो क्या। अहिले डोमेस्टिक एयरलाइन्सका जहाजहरू हेर्नुहोस् त, प्लेनहरू प्राइभेट छन्, बुद्ध यति सिरी भन्ने छन् क्या, सरकारी छ छैन। तसर्थ प्रधानमन्त्रीले यदि गर्ने हो भने, प्रधानमन्त्रीले मैले गरेको भन्नुहुन्छ भने यी नियम निगमहरूलाई फाइदामा पुगाउनुहोस् त भनेर म भन्न चाहन्छु।
ऊर्जा मन्त्रीलाई के छ तपाईँको सन्देश?
ऊर्जा मन्त्रीले राजीनामा दिने हो, ऊर्जा मन्त्रीले स्काउटको जग्गाको भाडा तिर्ने हो। ऊर्जा मन्त्री ऊर्जा मन्त्री बन्न लायक छैनन्। ऊर्जा मन्त्रीलाई नेपाली जनताले कारवाही गर्छन्, हामी कारवाही गर्छौँ। यति बोलौँ, यहाँ घाँटी ठिक छैन है। धन्यवाद।
जे कुरा मैले बोलिरहेको छु तपाईँहरू सबैको मनमा त्यही कुराहरू छ नि त। त्यसैले हामी सबैले होइन? यो आन्दोलन सफल पारेर यो देशलाई अब परिवर्तन, देश कहिल्यै बन्दैन, राम्रो मान्छे कहिल्यै माथि जाँदैन, राम्रो मान्छे कहिल्यै टिक्दैन, होइन? नेपालमा राम्रो मान्छेहरू बस्दैन, युवाहरू बस्दैन भन्ने यो नेरेटिभलाई चेन्ज गर्ने आन्दोलनको सुरुवात हो। यो सुरुवात हुनैपर्छ। यो सफल नभएसम्म चल्नुपर्छ, सफल नभएसम्म चल्नुपर्छ। होइन हो, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। र जुन किसिमले सङ्घीय सरकारले हेर्नुहोस्, सङ्घीय सरकारले 753 पालिकाको एउटा अभिभावकको भूमिका निभाउनु पर्ने ठाउँमा काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय विहीन बनाइरहेछ, होइन? सङ्घीय सरकारले एउटा मेयरसँग न्यु खोजेर बस्ने हो, एउटा प्रधानमन्त्रीले एउटा मेयरसँग न्यु खोजेर जोडी खोजेर पैँठे जोडी खोज्ने हो त? अभिभावक हो नि त। देशको प्रधानमन्त्री भनेको, सङ्घीय सरकार भनेको त अभिभावकको भूमिका निर्वाह गरेर काठमाडौँ महानगरपालिकाको त्यो प्रमुख प्रशासकीयको समस्या समाधान गर्नुपर्ने ठाउँमा त्यो पनि गरेको छैन। र त्यसपछि लोड सेडिङ जसरी नेपालभरि ठुलो समस्या थियो, त्यसरी नै कुनै अहिले सहकारीको समस्या छ। मान्छेहरू आफ्नै पैसा नपाएर औषधि खान नपाएर मरिरहेको अवस्था, होइन? अनि सहकारीको समस्या समाधान गर्नुतिर कुनै ध्यान छैन। यो सरकारलाई सहकारीको समस्या समाधान गर्न कुनै ध्यान छैन। त्यो समस्या समाधान नगरिकन यतापट्टि राम्रो गरिरह, राम्रो भइरह विद्युत प्राधिकरण जसले निर्यात समेत थालेको छ, त्यहाँ आएर चलाउनु, त्यहाँ खेल्नु भनेको नितान्त बदमासी हो। देश बिगार्ने नियतै हो यो, देश सपार्न नदिने नियत हो। त्यसैले सबै नेपाली जनता एक भएर लाग्नुपर्छ र यसमा एउटै व्यक्तिको नेतृत्व पनि स्वीकार्नु हुँदैन। ती नेतृत्व धेरैपटक बिकेको हामीले देखाएको छौँ। त्यसैले स्वतःस्फूर्त रूपमा एकजना भए पनि उभिनुहोस्, दुईजना भए पनि उभिनुहोस्, पाँचजना भए पनि उभिनुहोस्, 10, 20, 50, 500, 1000 जति हुन्छ उभिएर यो सबक चाहिँ हामीले सिकाउनुपर्छ र देश बन्छ भन्ने मेसेज पठाउनुपर्छ। देश बन्छ, तपाईँ हामी सबै मिल्यौँ भने देश बन्छ। हस्, धन्यवाद।
प्राधिकरणको गेटमा छु। शिव सर, हजुरलाई स्वागत छ। हजुर, अब प्राधिकरणको गेट निषेधित क्षेत्र तोडेर गेटमै आउनुभएछ नि।
नमस्कार। हजुर, हामी प्रदर्शन गरिरहेछौँ गेटमा।
हजुर,
यो अवैधानिक तरिकाले यो भ्रष्टलाई नियुक्ति गरेको छ मन्त्री परिषदले, त्यो हामी मान्दैनौँ भनेर गेटमा आज
त्यसो भए युवाहरूले अब निषेधित क्षेत्र पनि तोड्छन् होइन?
निषेधित क्षेत्र तोडेर हामी प्रदर्शन गरिरहेछौँ। सडक सदनमा तपाईँको विरोध भइरहेछ, सदन बन्द छ, अहिले सडक बन्द गरिरहेछौँ। अब सरकारले यतिले बुझेन भने हामी आन्दोलन दोस्रो तरिकाले गर्न सक्छौँ।
अब सरकारले चमत्कारिक विकासमा कुलमान बाधक भयो भनेर हटायो, अर्को आउनु भएको छ यहाँ शाक्यजी, अनि उहाँ चाहिँ विज्ञ मान्छे रे कुलमान भन्दा पनि, अनि तपाईँहरू किन विरोध गर्नुभएको?
होइन, सरकारलाई म के भन्न चाहन्छु भने अहिले एक दर्जनभन्दा बढी प्राधिकरण जस्ता संस्थानहरू घाटामा छन्, जहाँबाट उसले चन्दा उठाइरहेको छ नि पार्टीका, ती धेरै संस्थानहरू तपाईँको घाटामा छ। ती संस्थानहरूलाई नाफामा पुर्याउनको लागि यस्ता यस्ता शाक्यहरूलाई त्यहाँ पठाउँदा हुन्थ्यो नि। यहाँ त राम्रै भइरहेको थियो, उज्यालोमा बसिरहेको थियो नेपाली जनता। तपाईँको देशको अर्थतन्त्रमा बलियो प्रभाव पार्नको लागि पैसा कमाइरहेको थियो विद्युत प्राधिकरण। अनि यो प्रोफिटमा गएको संस्था उज्यालोमा भएको जनतालाई त्यस्ता एउटा असल प्रशासकलाई हटाएर दर्जनौँ संस्थानहरू घाटामा छ नि, ती भ्रष्टाचारीहरूले त्यहाँ राख्दा यी शाक्यलाई हुन्थ्यो नि त। त्यो हामीले त्यो भनिरहेको छौँ।
त्यसो भए कुलमान घिसिङलाई हटाएको विरुद्धमा अब कहिलेसम्म जानुहुन्छ आन्दोलन, कहिलेसम्म?
हामीले चरणबद्ध आन्दोलन गरिरहेछौँ। सडकमा अहिले आन्दोलन तपाईँले हेरिराख्नु भएको छ, सदन अवरुद्ध भइरहेको छ।
हजुर,
हाम्रो साथीहरू अहिले न्यायालयमा पनि न्याय माग्नको लागि साथीहरू रिट दायर गर्नु भएको छ। जबसम्म हामीले न्याय पाउँदैनौँ, कुलमान घिसिङले गरेको अपमानको हामी बदला पाउँदैनौँ, तबसम्म हाम्रो आन्दोलन चरणबद्ध रूपले अगाडि बढ्छ।
त्यसो भए सरकारले अपमानजनक तरिकाले कुलमानलाई हटाएको तपाईँहरूको ठाउँमै हो?
अपमान गरेको हो नेपाली जनताले जुन उज्यालोमा बसिरहेको छ त्यसको रिसले गर्दा किन नेपाली जनता उज्यालोमा बस्यो, अन्ध्यारोमा बस्नु पर्थ्यो भन्ने रिसले यहाँ यो प्राधिकरणमा करोडौँ भ्रष्टाचार गर्न पाएन, आफ्ना मान्छेहरूलाई ठिक्का दिन पाएन, तपाईँको आफ्नो व्यापारिक साथीहरूलाई, सरकारको जुन व्यापारिक साथीहरू छ नि ती व्यापारिक पार्टनरहरूलाई विद्युत रकमको बक्यौता जुन छ नि त्यो छुट गर्न पाएन भनेर कुलमान घिसिङलाई अहिले बर्खास्त गरेको छ।
होइन, प्रधानमन्त्रीले हिजो मात्रै दिएको अभिव्यक्ति निकै चर्चामा छ, कुलमानले त केही गरेकै होइन, हामीले सबै नियम नीति बनाउने हामी हो, यो लोड सेडिङ अन्त्य गर्ने हामी हो भन्नुभएको छ।
अनि उहाँ केपी ओलीलाई मैले के भन्न चाहन्छु भने अहिले जुन 18-20वटा संस्थानहरू घाटामा छ नि त्यसको लागि पनि नीति बनाइदिनुहोस् न त, त्यति दम छ भने त्यसलाई पनि नाफामा ल्याउन त। अहिले अर्बौँ रुपियाँ घाटामा छ। अनि कुलमान घिसिङले उज्यालो बनाइदिँदा, प्रोफिटमा ल्याइदिँदा मैले गरिदिएको, अरू घाटामा गएको संस्थानहरू मैले नीति न उसको लागि नीति बनाएको छैन, घाटामा गएको संस्थानको लागि नीति बनाएको छैन। यी चोरहरूले आफ्ना मान्छेहरू जसरी आफ्ना मान्छेलाई यहाँ नियुक्ति गरेको छ नि, ती चोरहरूले हरेक संस्थानमा अहिले जुन देशको 42 वटा सरकारको नेतृत्वमा जुन संस्थानहरू छ नि, त्यसमा आफ्ना मान्छेहरू नियुक्ति गरेर तपाईँको भ्रष्टाचार गर्नको लागि यो खेल गरिरहेको छ।
अब ऊर्जा मन्त्रीको अभिव्यक्तिलाई कुन रूपमा लिन्छौ? भारतले बिजुली दिएर हामीले लोड सेडिङ अन्त्य गरेको हो, कुलमानले त त्यहाँ भूमिका खेलेन भने फेरि ऊर्जा मन्त्री गर्नुभयो।
त्यो भारतको दलाल हो, त्यो भारतको त्यो दलाल हो। कुलमान घिसिङ नभएको बेला पनि 34% विद्युत भारतबाट आइरहेको थियो, अहिले पनि 35% विद्युत मात्रै भारतबाट आइरहेको छ। अनि कसरी भारतले विद्युत प्राधिकरणको यो नेपाली जनताको लोड सेडिङ अन्त गरिदियो? यो एकल कुलमान घिसिङ र यहाँका जुन असल कर्मचारीहरू छन् नि, कुलमान घिसिङ र यहाँ विद्युत प्राधिकरणको जुन राष्ट्रिय सेवक कर्मचारीहरू छन्, त्यसको प्रयासमा यो देश उज्यालोमा गएको, कुनै नेताहरूको प्रयासमा गएको होइन। हामीले त्यो बुझिरहेको छौँ।
अब कुलमानलाई के छ तपाईँको सन्देश?
हामीले भनिरहेको छौँ, तपाईँ आउनुहोस्, तपाईँलाई हामीले यिनीहरूले अन्याय गरेको छ, न्यायको भिख तपाईँ अदालतमा मागिराख्नु भएको छ, न्यायालयमा मागिराख्नु भएको छ, त्यहाँबाट पाउनु भएन भने तपाईँ आउनुहोस् हामीसँग, हामी जनता तपाईँको साथमा छौँ, तपाईँलाई ऊर्जा मन्त्री बनाउँछौँ, हामी तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ, तपाईँ आउनुहोस् फिल्डमा।
अन्तिममा आम नेपालीहरूलाई तपाईँलाई हेरिरहेको।
आम नेपालीलाई अहिले जुन किसिमले एउटा असल मान्छेहरूलाई देशबाट लखेट्ने प्रयास गरिरहेको छ, एउटा राम्रो काम गरेको मान्छेहरूलाई जसरी बालेनलाई, तपाईँको कुलमान घिसिङलाई, त्यस्तै असल काम गर्ने व्यक्तिहरूलाई जसरी देशबाट लखेट्ने प्रयास गरिरहेको छ, विभिन्न किसिमको मुद्दा लगाउने प्रयास गरिरहेको छ, त्यसको विरुद्धमा सडकमा आउनु बाहेक कुनै विकल्प छैन।
हस्, धन्यवाद हजुर।
नमस्कार, धन्यवाद।
नमस्कार। यतिखेर विद्युत प्राधिकरणको अगाडि युवाहरूले घेराउ गर्नुभएको छ। अजय सर, हजुरलाई स्वागत छ।
धन्यवाद एकदम।
अब यहाँ तपाईँहरूले घेराउ गर्नुभएको छ, के भन्नु चाहन्छ अलिकति बताइदिनुहोस् त।
होइन, चलिरहेको छ हजुर।
यो घेराउ गर्नुभएको रहेछ, बताइदिनुहोस् त।
होइन, यो सुरुवात मात्रै हो, जम्मा हिजोबाट सुरु भएको छ यो होइन। अब यो देशव्यापी रूपमा आगो नै बल्छ र अझ तपाईँहरूले देखिराख्नु भएको छ, हामीले उठाएको आन्दोलन ठ्याक्कै माइती घर मण्डलामा मात्रै थियो र हिजो बेलुका त्यो आन्दोलन सल्केर बौद्धदेखि लिएर तपाईँको झापा, बिर्तामोड, तपाईँको सिन्धुली सबै ठाउँमा पुगिसकेको छ। र यो वास्तवमा यो वितृष्णाको यो आन्दोलन हो र हामी स्वतन्त्र मान्छे, कुनै पार्टीको छत्रछायामा हामी छैनौँ। सो त्यसले गर्दाखेरि यहाँ वास्तवमा देश भ्रष्टाचारीले मात्रै लुटेको, यिनका बाउको किता काठमा परेको जस्तो जे पनि मन लाग्छ जे पनि गर्छ। र वास्तवमा आज यो विद्युत प्राधिकरणमा हामी किन आएको भने कुलमान घिसिङले कति अरब खाएको रहेछ, कुलमान घिसिङले के के गल्ती गरेको रहेछ, अनि किन निकाल्यो उसलाई, त्यसको हिसाब किताब माग्नु पऱ्यो नि त।
हिसाब किताब माग्न आउनु भएको तपाईँहरू?
हो, कुलमानले गल्ती गरेको रहेछ भने के के कुरामा गल्ती गरेको रहेछ यिनीहरूले दिनु पऱ्यो कि परेन? यिनीहरूको बाउको यो विद्युत प्राधिकरण हो जसले आज 18 घन्टाको लोड सेडिङ मुक्त गरेर यो राज्यलाई पचासौँ अरब चाहिँ मुनाफा कमाइएको यो विद्युत प्राधिकरण यो लुटेराहरूले सिद्धेको हो कि होइन? अहिले अलिकति धनराशि कहाँ छ भन्दा विद्युत प्राधिकरणमा जम्मा भएको छ। अब यिनीहरूको ठुलो आँखा यहीँ गएको छ। यिनीहरूलाई के अभर पर्यो, के आपत आइलाग्यो, 3 महिना पनि यिनीहरू कुर्नु सकिएन। 3 महिना कुर्दिएको भए के जान्थ्यो यिनीहरूको?
अब तपाईँहरू जुन रूपमा निषेधित क्षेत्र तोडेर प्राधिकरणको गेटमै आउनुभयो नि, अब योभन्दा बढी पनि सर्किन सक्छ आन्दोलन?
होइन, यो हामीले कुलमान घिसिङलाई फेरि पुनर्बहाली गर भनेको पनि होइन। पुनर्बहाली त अदालतको स्टे अर्डरमा गइहाल्छ उहाँको, उहाँले ल्याएर गराइदिने हो उहाँलाई 3 महिना होइन। तर अब कुलमान घिसिङले जसरी यो लुटिएको विद्युत प्राधिकरण 18 घन्टासम्म हामीलाई लोड सेडिङ राख्ने यही हो है। र हामीलाई त्यो लाइफबाट वञ्चित गराउने, हामीलाई त्यो आज यो गलत म्यासेज त नजाओस् र चिङपाङजिङको जीवन दिएर राखेको विद्युत प्राधिकरण यही हो।
अनि कुलमान घिसिङले काम गर्न सकेन, त्यसैले 0 नम्बर आयो, उहाँलाई किन राखिरहने भन्यो नि त सरकारले।
आज लुटेराहरूले काम गरेको चाहिँ देखाउनु त हामीलाई। यहाँ काम गरेर 18 घन्टाको लोड सेडिङ मुक्त बनाएर पचासौँ अरब मुनाफा गर्ने मान्छेले चाहिँ काम गरेको देखाएको छैन। जसले आज 0 नम्बर आउने, जसले ठुलो धनराशि जम्मा गरेर आएको छ त्यो लुट्न आउनेले चाहिँ काम देखाउने नि त।
0 नम्बर आयो।
ल काम देखाउन, काम देखाएको भए 46 सालपछि जनता यत्रो वितृष्णाको जनता अब आउँदैछ हेर्नुहोस् है। अब भोलि राजावादीको मुद्दाहरू छ, राजावादीको पनि आन्दोलन छँदैछ, किता क्लियर होस्, हामी त्यसलाई पनि साथ दिन चाहन्छौँ। ल यहाँ लाखौँ लुटेराहरूले यो देश लुट्दैछ नि, यिनीहरूलाई ल्याएर अब यो एउटै मात्रै कुरा तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूले धेरै भिडियो खिच्नु भएको छ रवि लामिछानेज्यूको, जसलाई यो देश लुटेको जस्तो गरेर 2 वर्ष आएको एउटा सानो मुनालाई पनि बोरामा पुरा खाँदेर लुटपुटाउने सरकार यसैको सरकार लागिराखेको हो। ती मान्छेलाई जसरी आज 5वटा मुद्दा लगाइयो, 4वटामा धरोडी खोलेको छ नि, बाटो क्लियर भइसकेको छ, ठुलो बाटो खोलिसकेको छ।
त्यसो भए
मैले भन्नु खोजेको कुरा
तपाईँहरूले भन्न खोज्नु भएको ओली सरकारमा राम्रा मान्छे टिक्दैनन्,
होइन, राम्रा मान्छे टिक्दै टिक्दैन, टिक्दै कसरी टिक्छ त?
टिक्दैनन्।
ल भन्नुहोस्, राम्रा मान्छे अहिले देशले कसले नम्बर 1 कुलमान घिसिङ, बालेन शाह, हर्क सम्पाङ, गोपाल हमाल, रवि लामिछाने पनि एउटा पार्टी खोलेर आएको भयो। यो सबैलाई एउटै बोरामा हालेर उहाँले पेलेको हो कि होइन? हो कि होइन? अब उहाँहरूलाई के लाग्यो भने अब हामीलाई सिद्ध्याउने शक्ति यही हो, यसैको कारणले हामी जेल जानुपर्छ भनेर यस्ता मान्छेले यहाँ लखेट्दै गर्दाखेरि उसले सरकारको दुई तिहाईको दम्ब देखायो होइन, तर तिमीलाई दुई तिहाईको दम्ब देखाउँदै गर्दाखेरि त्यो ठाउँमा कसले पुर्याएको? यही जनताले। त्यो जनता कहाँ छ आज? रोडमा छ। भोलि तिमीहरूको स्थान कहाँ हो? हिसाब गर्दैछ नि यिनीहरू होइन। त्यसले गर्दाखेरि यिनीहरूलाई अब वास्तवमा मेरो चाहिँ ठ्याक्कै चारवटा नारा छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जनताले चुनेको प्रधानमन्त्री हुनु पर्यो। बालेन शाह मेयर पद उठ्दै गर्दा जनताको भोट पाएर 50,000 भोट पाएर उठ्न मिल्ने, जित्न मिल्ने प्रधानमन्त्री किन मिल्दैन? नम्बर 1 जनताको मत पाएर उठ्ने प्रधानमन्त्री हामीलाई ल्याउनु पर्यो। दोस्रो नम्बरमा पिउनदेखि हाकिमसम्म, पुलिस जवानदेखि आइजीसम्म, आइजीको पनि पूर्व आइजीसम्मको सम्पत्ति छानबिन गर्नुपर्छ यो राज्यले होइन। र भ्रष्टाचार कहाँ छ? त्यही छ। त्यसले गर्दाखेरि सम्पूर्ण कार्यकर्तादेखि झन्डा हलाउनेसम्म आउँदै गरेको पूर्व राजा जसले यो सत्ता म हाँक्छु तिमीहरूको काम छैन भने तपाईँ आफू पनि क्लियर भएर आउनु होला, तपाईँ आफ्नो पनि सम्पत्ति छानबिन गरेर आउनु होला। हामीलाई यो भ्रष्टाचारले एकदम जस्तो यिनीहरूका नारा केही सुन्नै छैन, भ्रष्टाचारले लिप्त देश यो। आज लाखौँ रुपियाँ चाहिँ हाम्रो टाउकोमा ऋण कसरी पर्यो? 20 खरब अमेरिकाबाट आएको पैसा कहाँ कहाँ गयो?
होइन अजयजी, तपाईँहरूले भनिराख्नु भएको छ कुलमानले लोड सेडिङ अन्त्य गर्यो। हिजो मात्रै प्रधानमन्त्रीले के भन्नुभयो भने कुनै कुलमानले कुनै चमत्कार गरेको होइन, हाम्रो योजनाबद्ध तरिकाले काम भएको हो, हामीले गरेका हौँ लोड सेडिङ अन्त्य भन्नुभयो त।
गयो। लाज लाग्दैन, लाज लाग्दैन। लुटेराहरूले भन्ने कुरा नै यही हो है, यिनीहरूले भन्ने कुरा नै यही हो क्या। त्यति भए यो सरकार कसले चलाएको त? ल मलाई देखाइदिनुहोस् त। 52 सालमा देखेको शेरबहादुर देउवालाई अब पनि प्रधानमन्त्री कुर्दैछौँ हामी। यही हो त यो देशको प्रधानमन्त्री। उहाँहरू पालै पालो हुँदै गर्दाखेरि त्यो बेलामा आजभन्दा चाहिँ कुलमान घिसिङको अगाडिको पालोमा अन्धकारमा कसले राखेको त? यिनीहरूले राखेको हो नि त। जब कुलमान घिसिङको आगमन भयो त्यसपछि त हामीले उज्यालो पाएको होइन। भनेपछि यिनीहरूले चाहिँ ठुलो कुरा गर्दै गर्ने अझै
यसको जस्तो भारतलाई दिइन्छ भन्ने कुरा छ, मुख्यमन्त्रीले भन्नुभएको छ।
हो। यस्तो यो यस्तो खालको राष्ट्रघाती उहाँहरूले यो अभिव्यक्ति दिनुभयो नि, यसैको निमित्त पनि हामी यो छ। यसले त भोलि यो राज्यलाई पनि बेच्छ, भारतलाई बेच्छ है बिस्तारै बिस्तारै। होसियार जनता, यस्तो राष्ट्रघात उहाँहरूले चाहिँ यो अभिव्यक्ति दिने मान्छेले यो देश थपक्कै लगेर बेच्न सक्छ। त्यही भएर नेपाल आमा हाम्रो हो, नेपाल आमामाथि छात्रमा लाठी बर्साएको छ, जसले आज यो बिजोको अवस्थामा नेपाल आमालाई लखेटिएको छ नि, हामी बचाउन आउनुपर्छ। अब
अब के गर्नुहुन्छ त? तपाईँहरूको आन्दोलन कहिलेसम्म?
जबसम्म अब लगभग यो देशमा ऊर्जा मन्त्री कुलमान घिसिङ बन्दैन तबसम्म अब नन स्टप जे पनि भोग्न तयार छौँ हामी।
नभन्दासम्म आन्दोलन रहन्छ। हस्, धन्यवाद हजुर।
हस् त, नमस्ते।
यो वादी त्यो वादी छोडिदिनुहोस् के। अब म नेपालवादी हो, म नेपाल आमाको सच्चा सपुत हो, म सच्चा चाहिँ यो देशको चाहिँ नागरिक हो भन्ने हिसाबले आउनुहोस् के, सडकमा एकचोटि आउनुहोस् न, एकचोटि बरु मर्न पनि तयार हौँ, केही छैन। यो देश बन्छ भने हामी दुई चारजना मर्दैमा देश बन्नु पर्यो के। तर हिजोको दिनमा जसरी तपाईँको हजारौँ युवाहरू मरे, विभिन्न सत्ताहरू आए, विभिन्न तपाईँको वादहरू आए, जस्तो तपाईँको गणतन्त्र आयो, तपाईँको कुनै समयमा प्रजातन्त्र आयो, कुनै समयमा बहुदल आयो, नागरिकहरू मरे, तर देशले परिवर्तन पाएन। अब परिवर्तनका लागि लडौँ। अब चाहिँ हामी मर्नलाई होइन, भ्रष्टाचारीहरूलाई मार्नलाई आउँ सडकमा भन्न चाहन्छु।
अब कुलमान घिसिङलाई के भन्न चाहनुहुन्छ त?
कुलमान घिसिङलाई त अब यी जनताको साथ सपोर्ट छ, अब उहाँलाई तयार भएर बस्नुहोस्। हामी विद्युत प्राधिकरणको अध्यक्ष मात्रै होइन, तपाईँलाई ऊर्जा मन्त्री पनि बनाउन सक्छौँ हामी।
ऊर्जा मन्त्री बनाउने हैसियत छ आम युवाहरूको?
किन छैन, किन छैन? छैन। आम युवाहरू यो हामी जस्तै नागरिकले भोट दिने हो के चुनावमा। अब बुझ्छन् के, अब ओली जस्ता, देउबा जस्ता यी जति पनि छन् नि, यी कुहिएका अनुहारहरू 80 वर्ष 90 वर्ष जो चाहिँ भत्ता समातेर घरमा आराम गरेर बस्नुपर्ने अवस्थामा सत्ता सम्हालेर बसेका छन् नि, यिनीहरूलाई लखेट्ने हो। अब हेर्नुहोस्।
हस्, धन्यवाद।